नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। सिर्जना यस्तो चिज हो जनचेतना फैलाउनका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। अझ जनताका पक्षमा, श्रमजीवीका पक्षमा र किसानका पक्षमा सधैँ आवाज मुखरित गर्ने अर्थात् गायन सिर्जनाबाट उनीहरूको आवाज बोलिदिने गायक हामीसँग आज हुनुहुन्छ। हामीसँग हुनुहुन्छ जनगायक जीवन शर्मा। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
यस्तै गीत गाउँदै हिँड्दै गर्छु।
गीत गाउँदै हिँड्दै गर्नुभएको छ।
हजुर।
पछिल्लो समय यहाँले गाउनुभएको गीत कस्तो छ?
पछिल्लो समय एउटा परदेशबाट नेपाल फर्कँदै गरेका नेपालीहरूको अनुभूतिको विषयमा एउटा गीत गाउँदै हिँडेको छु। त्यो गीत अब नेपाल कस्तो लाग्छ त, धेरै वर्ष विदेश बिताएर आउँदा त्यो विदेश गएको एउटा नेपालीलाई नेपाल फर्किँदै गर्दा, नेपालको आकाशभित्र जहाज प्रवेश गर्दा त्यहाँबाट देखिने हिमाल पहाड तराईका दृश्यहरू देख्दा अनि एयरपोर्टमा ओर्लिँदाखेरि अनि आफ्नो गाउँघरमा गएर बाबा आमासित भेट हुँदा, गाई गोठ भैँसी गोठमा गएर त्यहाँ निहाल्दाखेरि अनि आफूले गाई चराउने वन पाखाहरूमा गएर ती काफल फल्ने पाखाहरू, ती ऐसेलु फल्ने पाखाहरूमा गएर हेर्दा उसले कस्तो अनुभूति गर्छ होला, त्यस विषयमा गीतहरू बनेको छ, गाउँदै हिँडेको छु।
किनकि यति बेला गाउँ रित्तो छ, सबै युवाहरू विदेश पलायन भइरहेका छन्।
हो सही।
गाउँमा एउटा मलामी जाने मान्छे समेत पाइन छोडेको छ, त्यसलाई समेट्नु भएको छ?
त्यस्तो छ गीत।
जब मान्छे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लन्छ त्यसपछि उसले आफ्नो गाउँको देखेको सपना बुन्नु भएको छ?
अब अहिले जे जस्तो भए पनि परदेशबाट 10-15 वर्षपछि घर फर्कँदा माथिबाट हेर्दा पनि देश सुन्दर देखिन्छ। एयरपोर्ट ओर्लिँदाखेरि आफ्नो माटोमा टेक्न पाएँ भने उसको मन प्रफुल्ल हुन्छ। गाउँघरमा गएर घर आँगन हेर्दाखेरि पनि त्यो आँगन नै हाँसे जस्तो, खुसी भए जस्तो उसलाई अनुभूति हुन्छ। बाटोमा हिँड्यो, आफू हिँडेको बाटो त्यो बाटै मुस्कुराए जस्तो लाग्छ उसलाई। सबैतिर उसले रमाइलो रमाइलो देख्छ। 2-4 दिन बसिसकेपछि त्यो गाउँको अवस्था हेरिसकेपछि फेरि अर्कै छुट्टै फिलिङ्स हुन्छ होला, छुट्टै अनुभूति हुन्छ होला। तर जाँदा जाँदै त उसले आफ्नो देशमा आउनु पाएकोमा खुसी हुन्छ र त्यो माटो, त्यो खनजोत गरेको पाटो सब मुस्कुराए जस्तो लाग्छ।
अब त्यो तपाईँले सङ्कलन गर्दै गर्दा तपाईँको ठ्याक्कै अनुभूति चाहिँ कस्तो भयो? गाउँमा पनि जानुभयो होला होइन, गाउँको मान्छे। अब गाउँमा जाँदा, सहर छिर्दा मान्छेहरू कोही कोही पात्रलाई बोक्नु भएको छ या समग्र विषयमा हो?
समग्र विषयमा हो, कुनै पात्र विशेषको कुरा छैन। सबै नेपालीहरूको एउटै मनस्थिति देख्छु कि नेपाल जान पाए हुन्थ्यो। विदेशमा काम गर्नेहरू, विदेशमा दुःख मेहनत परिश्रम गरेकाहरू नेपालीहरू जब आफ्नो देश सम्झन्छन् र घर जानु मन लाग्छ, त्यति बेला नेपाल आइसकेपछि फर्स्ट पहिलो दृश्य, पहिलो अनुभूति जे हुन्छ त्यो त्यहाँ प्रस्तुत भएको छ।
हामी एक टुक्का सुन्न सक्छौँ?
अवश्य। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खन्जोत गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो, महिडेको गाउँको बाटो मुस्कुरायो। घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो। प्रकृतिले सजिएको संसारकै राम्रो, प्रकृतिले सजिएको संसारकै राम्रो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो।
तपाईँले यो गाउँदै गर्दा म गाउँ पुगेँ, किनकि हुन त म देशमै छु तर पनि गाउँ जानलाई टाइम लाग्छ होइन। ठ्याक्कै तपाईँले गाउँदा म आफै गाउँ पुगेको अनुभूति पनि गरेँ। जस्तो तपाईँले किसानका, श्रमजीवीका जो मुद्दाहरू निरन्तर रूपमा उठाइराख्नु भएको छ, झन्डै 5 दशकदेखि गीत गाइराख्नु भएको छ। अब यो परिवर्तन तपाईँले खोजेको एउटा त्यो जो सन्देशहरू बाँडिराख्नु भएको छ, त्यो सन्देशबाट आएको परिवर्तन तपाईँ कस्तो देख्नुहुन्छ यति बेला?
हामी जुन किसानहरूका सपनाहरूका गीत गाएका छौँ, मजदुरका सपनाका गीत गाएका छौँ, सर्वहारा श्रमजीवीका सपनाका गीत गाएका छौँ, उनीहरूको सपना भनेको सुदूरमा क्षितिज पारी जस्तो देखिन्छ। अहिले उनीहरूको जुन विपना छ त्यो अत्यन्तै काली लाग्दैछ। उनीहरूका दैनिकी विदेशमा नगएसम्म चल्दैनन्। उनीहरूको घर परिवारको आगो परदेशमा गएर घन्न ठटाएसम्म बल्दैन उनीहरूको चुलो। अब विदेशमा कुन हालतमा नेपालीले काम गरेका छन् भन्ने केही देशहरूमा भ्रमण गर्दाखेरि मैले प्रत्यक्ष देखेको पनि छु। त्यहाँ पीडामय जिन्दगी छ, दुःखमय जिन्दगी छ। कुनै नेपाली अरबको खाडीमा 50 डिग्री सेन्टिग्रेडको तापक्रममा प्लस 50 डिग्रीमा काम गर्छ। त्यही नेपाल आमाको अर्को सन्तान क्यानाडामा -40 डिग्री -50 डिग्रीसम्मको सेन्टिग्रेडसम्मको तापक्रममा काम गर्छ। ती दुवै बाध्यता हुन्, दुवै उनीहरूका देश छोडेर जाने रहर होइन, त्यो देशभित्र केही गरौँ भन्ने स्थिति पैदा नभएको कारणले परदेशीका हुन्। जहाँ गए पनि उनी श्रमिक हुन्, श्रमजीवी हुन्। र हाम्रो गीत सङ्गीत विदेशमा काम गर्ने श्रमजीवीको बिचमा, श्रमिकहरूको बिचमा, त्यहाँ काम गरिरहेका नेपालीहरूको बिचमा झन् लोकप्रिय छ।
त्यो लोकप्रिय छ। अब मैले सरसँग एकदमै आत्मीय रूपमा जान्न खोजेको कुरा चाहिँ तपाईँले श्रमजीवी वर्गका कुरा उठाउनुभयो, जनतालाई आन्दोलनमा होमिनका लागि त्यस्ता गीतहरू गाउनुभयो। कतिपय नेताहरू त्यही गीत जनताले तपाईँले गाइदिनु भयो, जनताले साथ दिए, अहिले नेता भइरहेका छन्। तर त्यो हुँदै गर्दा तपाईँलाई नेता बन्ने चाहना जाग्यो कि जागेन?
मलाई नेता हुन अब केही सम्भावनाहरू थिए, मैले तिनलाई छोडिदिएँ। मेरो जे हो प्रकृति, यो कलाकार भनेको अब ढाँटछल गर्ने, झुक्क्याउने, छक्याउने नेचरको हुँदैन। ऊ जे देख्छ, जे सत्य देख्छ, त्यो सत्य चित्रमा कोर्छ, कसैले कसैले साहित्यमा कोर्छ, कसैले सङ्गीतमा हुन्छ त्यसलाई। तिनीहरू यदि अब छक्का पन्जा गर्ने, राजनीतिक दाउपेच गर्न सक्ने क्षमताका हुने हुन् भने गीत सङ्गीत अन्यायमा पर्छ। यो गीत सङ्गीत भनेको कुनै एउटा राजनीतिक क्षेत्रको हानथाप, दाउपेच, सत्ताको लुचाचुर्णी गर्ने प्रकृतिको यो कला होइन। त्यसैले म त्यतातिर आकर्षित पनि भइनँ, विभिन्न अवसर हुँदाहुँदै त्यहाँ मलाई जाने रुचि पनि भएन।
तपाईँले रुचि गर्नु भएन, तर तपाईँका सँगैका सहयात्रीहरू अहिले चिल्लो कारमा हिँड्दा, सुकिला मुकिला भएर हिँड्दा र जो तपाईँले जनता केन्द्रित भएर गीत गाउनुभयो, तपाईँका गीत मार्फत जनताले साथ दिएका नेताहरू त्यसरी हिँड्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
म अरू कसैको जीवनशैलीप्रति टिप्पणी गर्दिनँ। म आफ्नो जीवनशैली ठिक छ कि छैन त्यता मात्रै मैले टिप्पणी गर्छु। मेरो जीवनशैली यदि ठिक छ भने ओके, नो प्रब्लम। अब आफ्नो कर्म अनुसारको फल सबैले पाउँछ। मैले जे जीवनशैली अपनाएको छु मलाई त्यही फल मिल्छ, त्यही प्रतिफल आउँछ। अरू तपाईँले भने जस्ता मानिसहरूले जस्तो जीवनशैली अपनाएका छन् उनीहरूले पनि त्यही प्रकारको प्रतिफल पाउने हो। अनि तत्कालका सुविधाहरू, तत्कालका भौतिक सम्पन्नताहरू जो अब उनीहरूले लिइरहेका छन् त्यो क्षणिक हो, अस्थायी हो। त्यो भनेको मेरो रुचि र चाहना बाहिरको कुरा
रुचि चाहना भन्दा बाहिरको कुरा।
हो। हजुर,
तर जीवन चलाउन त कठिन छ नि त, तपाईँले भने जस्तै फेरि कसरी बस्नु भएको छ काठमाडौँमा?
तपाईँ जीवन जस्तो बनायो त्यस्तै बन्छ। जीवन जटिल बनायो जटिल हुँदै जान्छ, कठिन हुँदै जान्छ। जीवन जति सरल बनाउनुहुन्छ त्यति सहज हुँदै जान्छ, त्यति अब सजिलो पर्दै जान्छ जिन्दगीलाई। त मानिसहरूले यो बुझ्दैन कि म एकदम तडक भडकपूर्ण जिन्दगी बिताएँ भने मलाई अझ सुख होला भन्ने सोचाइ हुन्छ। तर त्यो तडक भडकभित्र यति पीडा हुन्छ त्यो हामीले कल्पना गर्न पनि सक्दैनौँ। तर तपाईँ साधारण बाटोमा हिँड्ने मानिसहरू जसलाई कुनै त्यति ठुलो सपना छैन, उनीहरूलाई जिन्दगी जिउन सहज छ, सजिलो छ। त्यसैले त बाटाका मान्छेहरू सबभन्दा शक्तिशाली हुन्छ। जो सहज छ, जो सरल छ, त्यो त्यति नै पावरफुल हुन्छ। तर अर्काको धन लुटेर, कालो धन थुपारेर, त्यस माफियागिरी गरेर अरबौँ करोडौँ धन थुपार्नेहरूको पीडा त मैले अहिले देख्नु भएको छैन। विभिन्न मिडियामा आइरहेको छ। कोही जेलमा छन् होइन, कोहीलाई मुद्दा लागिरहेछ, कोही जेल जाने सम्भावना बोकेर बसेका छन्।
कोहीलाई मुद्दा लागिरहेछन्।
कति बेला मलाई के हुने जिन्दगी भन्ने थाहै छैन है। कतिपय मान्छेहरू अब जनताको तिरस्कार सहेर बाँच्न बाध्य छन्। त्यसैले हामी सडकका मान्छे, हामी भुइँका मान्छेहरू, जो जनता, सर्वसाधारण जनता जुन अवस्थामा बाँचेको छ त्यो अवस्थामा बाँच्नलाई हामीलाई त्यति गाह्रो पर्दैन, किन उनीहरू पनि बाँचिरहेछन्, हामी पनि बाँचिरहेछौँ। जो जनताभन्दा म ठुलो भनेर चाहिँ सम्पत्ति थुपार्न खोज्छ है, यो यताबाट पनि आफैतिर तान्ने, त्यताबाट पनि आफै तान्ने, नैतिक अनैतिक अनेक प्रकारका कर्म कुकर्म गरेर जो ठुलो मान्छे भइन्छ कि भन्ने भ्रम पालेर हिँडेको हुन्छ, त्यो सबभन्दा दुखी हो यो दुनियाँमा। त्यो सबभन्दा तनावमय जिन्दगी बिताएको हुन्छ र त्यस्तो जिन्दगी मलाई चाहिँ जिन्दगी जस्तो लाग्दैन।
परिवारको चाहना इच्छाहरू पुरा गर्न सक्नु भएको छ?
परिवारका चाहना इच्छाहरू त्यहीँनिर सीमित हुन्छन् जे सम्भावना मबाट देखिन्छन्। म धन कमाउन हिँडेको मान्छे होइन। म व्यक्तिगत सुख समृद्धि र महत्त्वाकांक्षा परिपूर्ति गर्नुको लागि हिँडेको मान्छे होइन भन्ने थाहा पाइसकेपछि जे छ त्यसैले निर्वाह गर्ने हो, जस्तो छ त्यस्तै खाने हो, जुन अवस्था छ त्यही अवस्थामा बाँच्ने हो। त्यो कुरा अभ्यस्त आफै हुँदै जान्छ। तपाईँले सपना बाँड्नुभयो भने उनीहरूले धेरै ठुल्ठुलो सपना देख्न थाल्छ, अनि ती सपना पुरा नहुँदा दुखी हुने हो। तपाईँसित कुनै सपना छैन, केवल सेवाको भाव मात्रै छ भने यो हाम्रो जिन्दगी गरिब दुखीको र मेहनतकस जनताको, नेपाली जनताको, विश्वभरिका शोषित पीडित जनताको सेवामा मेरो प्रतिभा, मेरो कला क्षमता जति छ त्यसलाई मैले प्रयोग गर्ने हो भन्ने मनस्थिति बनाउनु भयो भने तपाईँसित कुनै महत्त्वाकांक्षा पनि हुँदैन। तपाईँसित महत्त्वाकांक्षा नभएपछि त्यो प्राप्त नभएको अवस्थामा दुःख मान्नुपर्ने पीडामय जिन्दगी पनि बन्दैन।
अब तपाईँलाई छोराछोरी श्रीमतीहरूले यो चाहिँ भएन है, अलिकति हुन्छ नि, तपाईँसँग निरन्तर रूपमा लागिरहेका, तपाईँले सहयात्रा गरेका नेताहरूको हाइफाई जो अगाडि मैले कुरा गरेँ, तपाईँले पनि बताउनु भयो, उनीहरूका छोराछोरी विदेश पढ्न गएका छन्, त्यस्तै राजनीतिक नियुक्ति खाएर बसेका छन्। त्यस्तोमा तपाईँलाई कहिले दबाब आएन परिवारभित्र?
खै त्यस्तो त मैले अहिलेसम्म महसुस गरेको छैन। बरु उनीहरू के गरेका छन् भने अब यो मबाट सुख समृद्धि र मबाट प्राप्त हुने सुविधाहरूको आशै नगरेपछि आफै स्ट्रगल गर्न थाले, आफै सङ्घर्ष गर्न थाले। अब बाबाबाट हामीलाई त्यति केही पनि आशा छैन, अब हामी आफै दुःख गरेर आफै मेहनत गरेर आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने भावना विकसित भयो। धेरै धनाढ्यका छोराछोरीहरू हेर्नुहोस् त कस्ता अवस्थामा छ नेपालमा। धेरै धन थुपारेका, ठुला भनिएका मानिएका मान्छेका छोराछोरीहरू कोही तस्करीमा छन्, कोही घुसखोरीमा छन्, कोही गजडी छन् है, कोही ह्यासिस खाएर हिँडेका छन्, कोही ह्यासिस बेच्दै हिँडेका छन् है। त्यो के त्यो त्यस्ता बाबुलाई ती सन्तान देखेर कसरी आनन्द मिल्छ होला?
जसका छोराछोरीले सङ्घर्ष गरेका छन्, दुःख गरेका छन्, मेहनत गरेका छन्, आफ्नै खुट्टामा बाँचेका छन्, होइन, त्यो देख्दा पो आनन्द आउँछ जस्तो लाग्छ मलाई त।
त्यो आनन्दमा रमाइराख्नु भएको छ, परिवारले साथ दिइरहेका छन्।
म त्यो आनन्दमा छन्।
काठमाडौँमा बस्न कठिन छ कि छैन?
बस्न त यो काठमाडौँमा पनि बसाइ थरी थरीका हुन्छन् है। काठमाडौँ तपाईँले चाहिँ अब यहाँका सुविधा सम्पन्न मानिसहरूको दाँजोमा बस्न खोज्नुभयो भने दुःखै छ। यहाँ पनि जसो तसो मेहनत गरेर जेनतेन निर्वाह गरेका मान्छेहरू पनि बाँचिरहेका छन्। तिनीहरूसित एकाकार भएर बस्न खोज्नुभयो भनेदेखि यहाँ त्यही प्रकारको जिन्दगी छ। दुवै थरी अवस्था छ यहाँ।
अब तपाईँले गीतबाट गीत गाएर आम्दानीको स्रोत छ त? पछिल्लो समय त केही युट्युबहरू फेसबुकहरूबाट पनि कमाइ भइरहेको छ, तर विगतमा त त्यस्तो थिएन, क्यासेटै सुन्नु पर्थ्यो, त्यस्तो जमाना पनि थियो।
क्यासेट हुँदा रोयल्टी आउँथ्यो, जति बिक्री हुन्थ्यो त्यति आफैले पनि बेचेर हिँड्न पाइन्थ्यो, होइन। सिडीको जमानामा पनि अब सिडीबाट पनि केही रोयल्टी आउँथ्यो, सिडी पनि बेच्दै बेच्दै हिँड्न पाइन्थ्यो, त्यसबाट केही आम्दानी हुन्थ्यो। अहिले युट्युबको जमाना आयो, युट्युबमा तपाईँले केही पनि बेच्न सक्नुहुन्न, अपलोड गरिदिने हो, दर्शकहरूले हेऱ्यो भने अलिअलि पैसा आउँछ, त्यही पनि नेपाली दर्शकले हेरेर आउने हो नि त्यसो, विदेशबाट चाहिँ कतिपयले हेरिदियो भने दर्शकले आउने हो। र अब त्योबाट थोर थोरै आउँछ, त्यति धेरै आउँदैन। तर अहिलेको के छ भने सङ्गीतले देश विदेशका विभिन्न महोत्सवहरूमा, साङ्गीतिक समारोहहरूमा निम्ता गर्छन् साथीहरूले। देशभित्रै पनि विभिन्न प्रकारका अब मेलाहरू, महोत्सवहरू हुन्छन् जिल्ला जिल्लामा, त्यहाँ बोलाउँछन् साथीहरूले। यी चिजहरूले सहज बनाएको छ।
त्यसले सहज बनाएको छ। तर पछिल्लो समय आएका गीतहरू जो हुन त तपाईँ एउटा जनगायक, जनताको पक्षमा गाउनुहुन्छ, जनजीविका विषयमा गाउनुहुन्छ, तर अन्य छाडा गीतहरू जो आइरहेका छन् नि, यसलाई नियन्त्रण गर्न राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
अब तिनै गीतले राज्यलाई नियन्त्रण गरिसक्यो, राज्यले यिनलाई नियन्त्रण गर्न सक्ला जस्तो लाग्दैन अहिले मलाई। किन अब सुरुदेखि नै गर्न सके भए हुन्थ्यो। एउटा राष्ट्रभक्तिपूर्ण गीतहरूलाई प्रोत्साहित गरेर राज्यले देशभक्तिपूर्ण गीतहरूलाई प्रोत्साहित गरेर, जनतामुखी गीतहरूलाई प्रोत्साहित गरेर त्यस्ता गीत गाउने कलाकारहरूलाई देशभरिबाट कहाँ कहाँ छन्, को को छन्, तिनीहरूलाई पुरस्कृत गर्ने, खोज्ने, अझ स्तर उन्नति गर्नको लागि प्रोत्साहित गर्ने आदि इत्यादि कदम चालेको भए सुरुदेखि नै 20-30 वर्ष अगाडिदेखि त्यो सम्भव थियो। अब त्यतातिर राज्यको ध्यान गएन, किनभने राज्य सञ्चालन गर्ने मानिसहरूमा सांस्कृतिक चेतको अभाव भयो। कुन संस्कार दिने जनतालाई र कुन माध्यमबाट दिने। तपाईँ बिहानै उठेर धार्मिक गीत किन बज्छ भन्दाखेरि बिहानै उठेर तपाईँ धार्मिक गीत सुन्नुभयो भने तपाईँको मनस्थिति दिनभरि धर्ममय बन्छ, ईश्वरतिरको कल्पना गरिरहनुहुन्छ। बिहानै उठेर तपाईँ 81 छाडा गीत सुन्नुभयो भनेदेखि अब कता कता छन् छाडा मान्छेहरू, त्यतातिर ध्यान जान्छ। बिहानै उठेर तपाईँले जनता गीतहरू सुन्न थाल्नुभयो भने ओहो, जनताको देशभक्तिका गीत सुन्न थाल्नुभयो भने, राष्ट्रगीत सुन्न, ओहो यो राष्ट्रलाई कसरी राम्रो बनाउने होला, नेपाली जनतालाई कसरी उनीहरूको स्तर उठाउने होला भन्ने प्रकारको चेतना तपाईँको मनभित्र खेलिरहन्छ।
देशभक्ति हो।
त्यसैले यी गीत सङ्गीत भनेका यस्ता चिजहरू हुन् जुन प्रभावकारी हुन्छन्, असाध्यै संवेदनशील हुन्छन्, संवेदनाले भरिएका हुन्छन्। त्यस्ता गीत सङ्गीतलाई तपाईँले चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाउनु भएन भने त नयाँ युवकमा त के हुन्छ, 5 वर्षको युवकले जस्तो गीत सुन्छ त्यस्तै मनस्थिति बनाउने हो, होइन? जे देख्छ त्यही चाहिँ नकल गर्ने हो। अनि युट्युबमा, रेडियोमा, टेलिभिजनमा तिनै छाडा गीतहरूको ओहिरो बच्चाको कानभित्र लगाइदिएपछि अनि उसले कस्तो मनस्थिति बनाउँछ त? उसले देशको विषयमा सोच्ने त सम्भावनै हुँदैन, जनताको विषयमा सोच्ने सम्भावनै हुँदैन। अनि त्यतै त्यतै जान्छ, सारा समाज छाडा हुन्छ भोलि गएर। अहिले पनि त्यस्तो लगभग भइसकेको छ। किनभने तपाईँ हेर्नुहोस्, छाडा गीतलाई लाखौँ करोडौँ भ्युज आउँछ।
मेला महोत्सवमा पनि तिनीहरूलाई धेरै दिइन्छ।
देशभक्ति म चाहिँ तिनी गीत सुन्ने तिनीलाई बढी प्रसारित गरिन्छ, तर देशभक्तिपूर्ण गीतहरू, राष्ट्रगीतहरूप्रति चाहिँ चासो कम छ। त्यो भएर भोलि अझ विकराल हुँदै जाने सम्भावना छ, मैले त त्यस्तो देख्छु।
यो नियन्त्रण गर्न निकै गाह्रो पर्ने देखिन्छ।
धेरै गाह्रो पर्ने, किनभने राज्ययन्त्र सञ्चालन गर्ने स्टेट मेसिनरीले ठिक समयमा त्यो कुरा सोच्न सकेन। तपाईँ चाइना जानुहोस्, त्यहाँ कुनै छाडा गीतहरू सार्वजनिक ठाउँमा सुन्नै पाइन्न, राष्ट्रिय गीतका धुनहरू बजिरहेका हुन्छन् ठाउँ ठाउँ है। सपिङ मलमा जानुहोस् अथवा त्यस्तै बगैँचाहरूमा जानुहोस्, कुनै चान्स छैन। हाम्रो सपिङ मलमा गयो के भयो भने के हुन्छ, हिन्दी गीत बजिरहेको हुन्छ, तिनी छाडा गीत बजाइरहेको हुन्छ है। हाम्रो चाहिँ सार्वजनिक ठाउँहरूमा चाहिँ खै केही कुनै प्रकारको राष्ट्रियता सम्बन्धी दृष्टिकोणै छैन गीत सङ्गीतमा।
पार्टीका कार्यक्रमहरूमा समेत, सभाहरूमा समेत त्यस्तै गीत बजिरहेका हुन्छन्।
अझ त्योभन्दा पनि भन्नु न, प्रगतिशील भनिएका पार्टीका नेताहरू पछाडि बसिरहेका हुन्छ, त्यहाँ ब्यानर हुन्छ फलानु पार्टी भनेर होइन, अगाडि नाङ्गा नाच छाडा नाच चलिरहेका हुन्छन्, नेताहरूले ताली लगाइरहेको हुन्छ।
अझ सँगै नाच्न उठ्छन्।
त्यो के हो? अझ नाच्ने सँगै उठ्छ, त्यो के हो मनोदशा? यसले चाहिँ साह्रै दिग्भ्रमित पारेको छ मानिसहरूलाई।
यो नियन्त्रण गरिएन भने झन् समस्या निम्तिन्छ।
झन् विकराल, झन् डरलाग्दो समस्या आउन सक्छ। किन सांस्कृतिक क्षेत्रबाटै हो देशलाई एउटा सही वेमा अगाडि बढाउने। सांस्कृतिक क्षेत्र बिग्रियो भने सारा मानिसहरूको मनस्थिति बिग्रिन्छ। किन मानसिकतालाई नियन्त्रण गर्ने भनेको संस्कृतिले हो, राजनीतिले नियन्त्रण गर्न सक्दैन, कुनै विज्ञानले पनि नियन्त्रण गर्न सक्दैन। मनस्थिति यस्तो चिज हो जहाँ संवेदना तीव्र हुन्छ, त्यो तीव्र संवेदनालाई कुन दिशातिर डोर्याउने भन्ने कुरा संस्कृतिले निर्धारण गर्छ, गीत सङ्गीतले निर्धारण गर्छ, कलाले निर्धारण गर्छ, कलाका विविध रूपहरूले निर्धारण गर्छ।
अब तपाईँ कति वर्षको उमेरदेखि यो गायन क्षेत्रमा लाग्नुभयो?
म लगभग 16 वर्षको उमेरदेखि यस क्षेत्रमा लागेको।
16 वर्षदेखि लाग्नुभयो।
हजुर।
जीवन शर्मालाई सबैभन्दा 16 वर्षदेखि गाउँदै जाँदा कुन गीतले चर्चामा ल्यायो?
सिमली छाया।
सिमली छायाले।
हजुर।
त्यो कति वर्षको उमेरमा गाउनुभयो?
म 16 32, 32 र 7 39, त्यही
41, 42,
39 सालमा लेखेको गीत हो यो।
39 सालमा,
हजुर। 16 7 23 हुन्छ होला होइन, त्यही हो, 23-24 वर्षको उमेरमा लेखेको यो।
23-24 वर्षको उमेरमा लेख्दा त्यो गीतले जीवन शर्मालाई चिनायो। त्यति बेला
धेरै पछि आएर त्यसले 39मा त्यो गीत लेखियो। त्यति बेला यस्ता गीत गाउन बन्देज थियो। 42, 43, 44, 46 साल आएपछि बल्ल यो गीत रेकर्ड भएको। 46 सालको जनआन्दोलनपछि यो गीत रेकर्ड भयो। रेकर्ड भइसकेपछि त्यो गीत डबिङ भएर बजार बजार गयो। त्यसपछि त्यो गीत सबैले सुने, त्यो क्यासेटमा हाम्रो नाम हुन्थेन त्यतिखेर पनि है, एउटा रक्तिम परिवारको नाम मात्रै हुन्थ्यो। गीत लेखेको लगभग 10 वर्षपछि यो गीत चर्चामा आयो।
10 वर्षपछि त्यो गीत सुनाउन अलिकति।
पछि सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको।
जस्तो तपाईँले यो गीत त्यति बेला गाउँदा तपाईँ यो गीत हो या अर्को कुन गीतका कारण पक्राउ पर्नु पर्यो?
यस्ता अब अरू गीत पनि थिए।
एउटा मात्रै गीतको कारणले होइन। 32 सालदेखि नै हामीले यस्तै गीत गायौँ, यस्तै कुराहरू गर्दै पनि हिँड्यौँ। यो तानाशाही व्यवस्था हटाउनुपर्छ
गीत मार्फत।
गीत भनेर गीत मार्फत जनतालाई चेतना दिने काम भयो। अनि बिहामा, व्रतबन्धमा जहाँ जहाँ मानिसहरू जम्मा हुन्छन् त्यति ठाउँमा अहिले जस्तो चाहिँ अब मेला महोत्सव हुन्थेन त्यति बेला, जहाँ जनसमूह उपस्थित भएका हुन्छन् ती ठाउँमा जाने, यस्तै गीत गाउने गर्दै गर्दै जाँदा जनता जागृत हुँदै पनि गए। त्यो कुरा शासकहरूले थाहा पाए, यिनीहरूले त यो हाम्रो व्यवस्थाको विरुद्धमा पो गीत गाउँदैछन् त भनेपछि उनीहरू चनाको भए। केही सिआइडीहरूले अब त्यति बेलाका प्रशासकीय अधिकृतहरूलाई उजुर गरे, यिनीहरूले यस्तो गीत गाउँदै जनता भाँड्दै हिँडेका छन् भनेर। त्यसपछि उनीहरूले पक्राउ पुर्जी जारी गरे। पुर्जी जारी गरे। सुरुका दिनमा हामी पक्रिएर गयौँ पनि, तारिकमा छोडे। तारिक खेप्दा खेप्दा हैरान भयो। टाढा छ, 6-7 घन्टा लाग्छ हिँडेर जान सदरमुकाम। 15 दिनमा जानुपर्ने, त्यहाँ बागलुङको 15-15 दिनमा गएर फेरि फर्कनु पर्ने, जाँदा एक दिन आउँदा एक दिन, त्यहाँ बस्दा खाँदा खर्च उति है।
बागलुङको।
अनि लास्टमा गएर हामीले यो बरु जेलमा हाल्नु हामीलाई त्यो सजिलो हुने भयो। यो 15-15 दिनमा तारिकमा आउन सकिएन।
यो दुःख चाहिँ नदिनु।
यो भनेपछि होइन आउनुपर्छ भनेर छोडेका थिएनन्। हामी छोडियो तारिक, जानै छोडियो, ल जे जे गर्ने गर। फेरि अर्कोपल्ट पक्राउ पुग्यो। अब गयो भने अब बिताउँछन् भनेपछि हामी भूमिगत भयो, लुकीलुकी हिँड्न थाल्यो। लुकीलुकी हिँड्ने तर गीत चाहिँ यिनै गाउने। जनताको घर आँगनमा, उनीहरूका मझेरीमा, स्कुलका प्राङ्गणहरूमा, चौतारीहरूमा, दोबाटोमा जहाँ जहाँ मानिसहरू जम्मा हुन्छन्, कहिले हामीले आह्वान गरेर, कहिले आफै जम्मा भएको ठाउँहरूमा यी गीत गाउँदै हिँड्न थाल्यौँ। तर भूमिगत रूपमा एक ठाउँमा गीत गायो, ल यहाँ गीत गाए भन्ने थाहा पाएपछि पुलिस प्रशासन त्यो ठाउँ घेरा हाल्न आउँथ्यो।
भूमिगत भएर।
तिनीहरू आउनुभन्दा पहिले हामी अर्को गाउँमा गएर सुरक्षित भइसकेका हुन्थ्यौँ। त्यसरी हामी 5-6 वर्ष बितायौँ।
तर त्यति बेला तपाईँहरूले जो गीत गाउँदा जनतालाई एउटा जागरण ल्याउनुपर्छ भन्ने थियो कि होइन, यो राज्य व्यवस्था नै बदल्नुपर्छ भन्ने थियो?
हामी त्यति बेलादेखि नै एउटा हाई स्कुल पढ्दाखेरि नै एउटा नयाँ चेतनाका लहरहरू आएका थिए। हाम्रो देश नेपाललाई समुन्नत बनाउनुपर्छ, यो देशबाट गरिबी हटाउनुपर्छ, यो देशबाट सबै प्रकारका अन्याय अत्याचार शोषणहरू असमानताहरू हटाउनुपर्छ। नेपालको कुरा मात्रै छैन, विश्वभरिका मजदुरहरू, संसारका मजदुर एक हौँ भन्ने त नारै छ। संसारभरिका मजदुरहरू, संसारभरिका विपन्नहरू, संसारभरिका गरिबहरू एकजुट भएर यो विश्वभरि भएको शोषण, दमन, अन्याय, अत्याचारलाई समाप्त गरेर एउटा सुनौलो युग संसारभरि ल्याउनुपर्छ। नेपालको कुरा मात्रै होइन, भारतको कुरा मात्रै होइन, विश्वभरि त्यो सुनौलो युग भनेको सत्य, न्याय र समानताको जगमा उभिएको एउटा नयाँ विश्व समाज निर्माण गर्नुपर्छ भन्ने त्यस्ता चेतनाहरू हामीले किताबबाट पढ्यौँ, मानिसहरूबाट सुन्यौँ र हृदयको भित्री गहिराइमा ती कुराहरूले एकदम प्रभावकारी ढङ्गले असर पारे
त्यो त्यति बेला यो व्यवस्था नै।
त्यति बेला। अनि त्यो सिद्धान्त, त्यो दर्शन, त्यो राजनीतिको आधारमा हामीले यो व्यवस्था मात्रै होइन, भारतका, पाकिस्तानका, विश्वभरिका, अमेरिकाका, ल्याटिन अमेरिकाका, संसारभरिका देशहरूका मजदुर एक हुनुपर्छ र ती सबै मजदुरहरूले आफ्ना आफ्ना देशहरूमा भएका अत्याचारका विरुद्ध लड्नुपर्छ। कोही एउटा देशको मजदुर अर्को देशमा गएर सहयोग गरेर हुन्छ कि है, अर्को देशका मजदुरहरू अर्को देशमा गएर हुन्छ कि, सब मजदुरहरू जुर्मुराएर उठ्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो परिकल्पना थियो र त्यही अनुसार हामीले त्यस्तै प्रकारका गीत गायौँ। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर। बगैँचामा फुलहरू हामीले फुलायौँ, फाटैभरि धानका बाला हामीले झुलायौँ। काठमाडौँ र दिल्ली हाँस्छन् हाम्रै रगतमाथि, संसारलाई सिँगार्ने हौ हामी मजदुर जाति भनेर यसरी विश्वभरिका मजदुरलाई आह्वान गर्दै हामीले गीत सुनाउँदै हिँड्यौँ।
तर जनतालाई जो देशमा एउटा परिवर्तनका लागि सशस्त्र विद्रोह पनि सुरु भयो, तपाईँ त्यहाँ पनि गीत गाउनुभयो, गाउँ गाउँमा गएर
त्यति बेला पनि गीत गाउँदै हिँड्यौँ।
गीत गाउँदै हिँड्नुभयो।
तर त्यसमा म सामेलै भएर होइन, तर गीत चाहिँ यिनै गायौँ। उनीहरूले युद्ध सुरु गर्दा पनि नगर्दा पनि अरू बेला पनि, त्यो त 52-53 सालदेखि सुरु भएको, हामीले त 32 सालदेखि गीत गाउन थाल्यौँ।
तपाईँहरू अगाडिदेखि गीत गाउन थाल्नुभयो। तर सबैभन्दा जनता उचालेको यो व्यवस्था विरुद्ध अब लड्नुपर्छ है भन्ने खालको एउटा गीत सुनौ नि त, तपाईँले त्यति बेला गाएको।
त्यो धेरै त्यस्ता गीतहरू छन्। हिउँ फुटे हिउँ नदी जनता जुटे जनसागर, औँसीको यो रात पनि हट्छ छिटै चिन्तै नगर भनेर जनसागर उर्लिरहेको बेलामा हामी यस्ता गीत गाउँथ्यौँ। त्यस्तै अब फेरि पनि हुकुमी शासन चल्दैछ, गोली चल्दैछ, जनताको आवाज के सुनाउ साथी, यो छाती फुल्दैछ, फेरि पनि हुकुमी शासन चल्दैछ, गोली चल्दैछ भन्ने यस्ता गीतहरू है।
यो युद्धको बेला गाउनुभएको
युद्धको मैदानमा तिम्रो पाइला छ, जनमुक्तिको सङ्ग्रामै बाटोभरि छ, आज सामन्तको दरबारमा खैला बैला छ भन्ने खालको गीतहरू है। यस्ता अब 2000 भन्दा बढी गीतहरू यस्तै प्रकृतिका छन्। ती सबै गीतहरू जनतालाई जागृत गर्ने खालका गीतहरू।
2000 भन्दा बढी त्यस्ता गीतहरू गाउनुभयो। अब यो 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 गीत गाउँदै गर्दा जो तपाईँले एउटा युद्धको बेला पनि गीत गाउनुभयो र त्यही गीतको माध्यमबाट उनीहरूले ठाउँ ठाउँमा जनता उचाल्ने, अझ भन्ने हो भने सामान्य वर्गको हामी मुद्दा लिएर लड्छौँ भनेका नेताहरू अहिले परिवर्तन भएको देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अनि यो मलाई चाहिँ यसबाट न कुनै अब कुनै प्रकारको न खिन्नता छ न बढी हौसला छ। हामीले एक युगको गीत गाएको होइन, एउटा देशको गीत गाएको होइन, होइन, यो त निरन्तर चलिरहने प्रक्रिया हो। युद्ध हुन्छ, समाप्ति हुन्छ, कोही नेताहरूले राम्रो पनि गर्न सक्छन्, कोही नेताहरू फेरि जब युद्धलाई सम्झौता गरेर ब्याक हुन्छन्, फर्किन्छन्। युद्धपछि सत्तामा आएका मानिसहरू कतिपयले राम्रो काम पनि गर्छन्, कतिपयले आफ्नो व्यक्तिगत अब मेरो व्यक्तिगत जिन्दगी सुधार्ने बेला भयो भनेर सम्पत्ति थुपार्न थाल्छन्, भ्रष्टाचारतिर लाग्छन् है। कतिपय देशमा युद्ध यस्तो प्रकारका क्रान्तिहरूपछि राम्रो हुँदै पनि गर्छन् देशहरू, होइन। तपाईँले आज हेर्नुहोस् चाइना, होइन, 1949को चाइना, 49 अगाडिको चाइना
अहिले कस्तो अवस्थामा छ?
कस्तो थियो। नेपालबाट अन्न लिएर खानुपर्ने अवस्था थियो। तिब्बतका मान्छेहरू कोदो भिक्षा देऊ आमा भन्दै कोदो माग्न यहाँ आउँथे सियो ल्याएर है। अहिले तिब्बत कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो। त्यो त सबै त्यति बेलाको जनक्रान्तिले ल्याएको प्रतिफल हो त्यो। कोही देश त्यस्ता भए, होइन। अब कोही देश भियतनाम जस्ता छन्, त्यहाँ पनि राम्रै छ स्थिति। कोही अब नेपाल जस्तो भइयो अब है। अब यो विभिन्न देशमा विभिन्न प्रकृतिका नेताहरूले गर्दाखेरि र त्यहाँको सांस्कृतिक चेत अनुसार त्यो देशको प्रगति अथवा अधोगति भइरहेछ।
यो अहिले जो सत्ता चलिरहेको छ नि, सीमित व्यक्तिहरू आलो पालो गर्दै प्रधानमन्त्री खाने, मन्त्रीहरू पनि आलो पालो गर्दै मन्त्रीहरू खाने, लोकतन्त्र र गणतन्त्रका लागि पनि तपाईँले गीत गाउनुभयो, तर नेताहरूको प्रवृत्ति चाहिँ सुध्रिएन। यसमा तपाईँको गुनासो छ कि छैन?
मेरो गुनासोभन्दा पनि मैले त जनताको मनस्थिति हेर्ने हो। जनता खुसी भए म खुसी, जनता खुसी छैन भनेदेखि म कसरी खुसी हुन सक्छु? जनताको खुसियालीको लागि हामीले गीत गाएको।
जति बेला जनता खुसी हुन्छन् त्यति बेला म पनि खुसी होला। कसैले सोध्छन् तपाईँ जहिलेसुकै यो उही अवस्थामा हुनुहुन्छ, तपाईँका सहपाठीहरू सहयात्रीहरू छ,
केही फेरिनु भएको छैन।
तपाईँका सहयात्रीहरू तपाईँभन्दा धेरै धनाढ्य भइसके। मेरो त के छ, जनता जति सुखी हुन्छन् त्यति सुखी हुने हो। नेपाली जनताको सरदर सम्पत्ति जति छ मेरो पनि त्यहाँभन्दा नबढोस्, होइन। नेपाली जनताको सरदर समृद्धि जहाँनिर पुग्छ म पनि सँगसँगै त्यही लेभलबाट उठ्दै जाउँला। जुन दिन नेपाली सम्पन्न हुनेछन्, जुन दिन नेपाली जनताहरू सुखी हुनेछन्, जुन दिन नेपाली जनताहरू समृद्ध हुनेछन्, जुन दिन देश नेपाल विकसित हुनेछ, त्यति बेलै म पनि समृद्ध हुँला, त्यति बेलै मेरो पनि सर्वाङ्गीण विकास होला, होइन। अहिले मैले जनता दुःख पाएर रोएर कराएर बसिरहेछ, कोही अर्को खाडीमा पसिना पुज्दैछन्, कोही अब रस्साको ठिर्याउँदो के अरे हिउँमा लडिरहेछन् लुकी लुकी गएर, होइन।
हिउँमा
कोही अमेरिका खाडीमा 80 लाख 50 लाख तिरेर
90 लाखसम्म
चाहिँ मेक्सिकोको बाटो छिरेका छन्, अब फिर्ता आउँदैछन्। त्यत्रो 80 लाख तिरेर गएको नेपाली फिर्ता आयो भने हो
फिर्ता आयो भने त्यसको जिन्दगी कसरी चल्छ?
त्यसले के गरेर खान्छ, कसरी तिर्छ त्यो ऋण, होइन। यी विविध मनस्थितिमा कैयौँ नेपालीहरू विदेशमा आत्महत्या गर्ने बाध्य छन्। यो अवस्थामा तपाईँले भने जस्तो म एक्लै सुखी कसरी हुन सक्छु? अरूलाई दुखी देखेर आफू सम्पन्न भएर बस्ने त्योभन्दा गलत प्रवृत्ति केही पनि होइन।
गणतन्त्र आइसकेपछि तपाईँले गाउनुभएको एकदम जनताले रुचाएको गीत चाहिँ कुन?
जब भ्रष्टाचार मौलाउन थाल्यो गणतन्त्र आएपछि पनि, त्योभन्दा अगाडि थिएन भन्दिनँ म, अगाडि पनि थियो। गणतन्त्र आएपछि पनि जब भ्रष्टाचार रोकिएन, झन् मौलाउन थाल्यो। त्यसपछि मैले एउटा गीत सिर्जना गरेँ, हाम्रो नेताहरूलाई अगाडि राखेर पनि सुनाएँ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, सारा मन्त्रीहरू, सांसदहरू टन्नै है, सबको अगाडि। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती। गणतन्त्र आएपछि पनि झुट कुरा गर्न थाल्यो मान्छे। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट।
तर तपाईँले यो गीत धेरै कार्यक्रममा गाउँदा पछाडिबाट पक्कै पनि नेताहरूले ताली त बजाए, तर यो ताली बजाउँदै गर्दा उनीहरूको मुटुमा ढ्याङ्ग्रो त ठोक्नुपर्ने हो नि फेरि, होइन र?
बजाए। उनीहरू सिपालु हुन्छन्, भित्र जे भए पनि बाहिर डाँटा खेलिहाल्छन्। त्यस्तो यो गीत त धेरै ठाउँमा धेरै नेताहरूलाई सुनाएँ, अहिले पनि सुनाइरहेको छु। तर अब सांस्कृतिक चेत नै कमजोर भएपछि अब वर्षौँ 6 महिनामा एकपल्ट सुनाउने हो, अनि तिनीहरूसित चाहिँ दिनदिनै घरभित्र प्रवेश गर्ने पाहुनाहरू त अर्कै छन् है। हामी जस्ता मान्छेलाई त्यहाँ अब पहुँचै छैन। अब ती ती दिनदिनै घरभित्र पस्ने उनीहरूका पाहुनाहरूले जे भन्छन् अब त्यही पत्याएर हिँड्छन् उनीहरू।
त्यो गीत गाइसकेपछि कुनै नेताले तपाईँहरूसँग त्यस्तो, अब यो नेताले भन्दा पनि समग्र रूपमा अनि तपाईँले यो एकदम राम्रो हामीले भोग्नु परेको गीत गाए भनेर कहिले भनेका छन् कि छैनन्?
होइन, प्रशंसा त प्रशंसै गर्नुहुन्छ सबैले, राम्रो गीत असाध्यै राम्रो गीत गाउनुभयो भन्नुहुन्छ होइन।
तर कसका लागि गाउनुभयो भन्ने कुरा चाहिँ भन्दैनन्।
कसका लागि अब गीतको प्रभाव भयङ्कर छ। यो गीत अब 15 लाखभन्दा बढीले चाहिँ हेरिरहेछ युट्युबमा पनि, करोडौँ नेपालीले सुनिसकेका छन्। नेताहरूले पनि कसैलाई सुनाउनु बाँकी छैन। अब यही हो समस्या, किनभने राजनीतिक संस्कार बिग्रेपछि तपाईँले जति सुनाउनुहोस् एकातिरबाट सुन्ने अर्कोतिरबाट उडाउने त्यस्तो हुँदो रहेछ।
उडाउँछन्, फेरि भोलिपल्टदेखि त्यो
उही बानी उही छ, बानी उही छ।
कार्यक्रमभरिमा सुने, त्यसपछि बिर्सिए, हिँडे।
अर्को के हो फेरि अर्कातिर अर्को जान्छ।
सुध्रिने अवस्था देख्नुहुन्छ देशको?
देश त सुध्रनै पर्छ नि, देश नसुध्रेर सुख छैन, तर कहिले कसले सुधार्छ भन्ने कुरो मात्रै हो होइन।
सुधार्ने मान्छे चाहिँ को हो?
सुधार्ने को आउने हो, आउनु पर्छ कोही होइन। कि त यिनी नेता सुध्रेर सुधार्नु पर्यो, यी सुध्रेन भन्दाखेरि अर्को सुधार्ने नेता आउनु पर्यो होइन। तर वर्षौँ लाग्न पनि सक्छ, हाम्रो पालासम्म यस्तै जान पनि सक्छ, तर कुनै दिन देश बन्छ, देश सुध्रिन्छ, देश राम्रो हुन्छ। हामी आशावादी हुनुपर्छ।
अब अन्त्यमा जीवन के रहेछ तपाईँको परिभाषामा?
जीवनका दुईटा परिभाषा छन् मेरो। एउटा भौतिक परिभाषा छ, त्यो भनेको जीवन भनेको पदार्थको जोड घटाउको अनुपम संयोग हो। पदार्थहरू टुक्रिने र जोडिने क्रममा अणु परमाणु त्यहाँभित्रका पनि अझ तरङ्गहरू कहिले जोडिन्छन् कहिले टुट्छन्, कहिले जोडिन्छन् कहिले टुट्छन्, गर्दा गर्दाखेरि पृथ्वी बन्यो, पृथ्वी बनिसकेपछि पानी बन्यो, पानी बनेपछि जीवजन्तु बन्यो, तिनको विकास हुँदै जाँदाखेरि मान्छे बन्यो। यस्तो प्राणी मानव जो चेतना छ, संसार बुझ्छ, विश्व बुझ्छ, ब्रह्माण्ड बुझ्छ, त्यस्तो प्राणी हो। त्यस कारण पदार्थको जोड घटाउको यो अनुपम संयोग हो एउटा, यो भौतिक यसको अर्थ परिभाषा भनौँ के हो। मैले सोचेको अर्को सांस्कृतिक परिभाषा छ। मेरो लागि जीवन भनेको रमाइलो हो, जीवन भनेको आनन्द हो। जहाँ रमाइलो छैन त्यहाँ जीवन छैन।
नामै जीवन छ फेरि।
नाम जीवन हो, त्यो जीवनलाई आनन्दमय ढङ्गले बिताउने, चाहे जेलमा जानुहोस् तपाईँ, त्यहाँ पनि आनन्द आउनु पर्यो। किन तपाईँको त्यसको लागि दुई तिनवटा कुराहरू जरुरी पर्छ। एउटा, तपाईँको उद्देश्य राष्ट्र, जनता र विश्वको लागि समर्पित हुनुपर्छ। त्यो भयो भने देशको लागि हो, मैले जति दुःख भए पनि ठिकै छ भनेर रमाइन्छ। विश्वको संसारभरिको लागि उन्नति प्रगतिको लागि हो, एउटा महान उद्देश्यको लागि म हिँडिरहेको छु। त्यस्तो यात्रामा हिँड्दाखेरि यी कठिनाइ के हुँदैन भने त्यति बेला पनि रमाउन सकिन्छ। एउटा तरिका त्यो छ। दोस्रो, व्यक्तिगत जीवनमा हामीले तिनवटा चिजहरूलाई डिलिट गर्नुपर्छ। एउटा पद, दुईटा प्रतिष्ठा, र अनि पैसा, पैसा, पद र प्रतिष्ठा, यी तीन चिजले मान्छेलाई ध्वस्त पारेको छ। मान्छेको सोचाइ, दिमाग, उसका तनावमय जिन्दगी, यिनी तीन दौडिरहेछ, त्यसैको पछाडि दौडिरहेछ है।
दौडिरहेछ।
यी तीन चिजलाई दिमागबाट डिलिट गरिदिनुहोस्। डिलिट गरे पनि पैसा आउँछ, पद आउँछ जान्छ, पैसा आउँछ जान्छ, आयो भनेर खुसी पनि छैन, गयो भनेर दुखी पनि छैन है। प्रतिष्ठा पनि आउला जाला, इज्जत आयो भने साह्रै खुसी पनि छैन, इज्जत गयो भनेर दुखी पनि छैन, पद पनि आउला जाला। यी सबै कुराहरू नियमित प्रक्रिया हुन्। आयो आयो भने थाहा पाए सकियो, गयो ए गएछ भने सकियो है। त्यस कारण यी यसरी हामीले मनुष्यलाई उन्नत गर्न सकियो भने जिन्दगी आनन्दमय छ, सुखमय छ र असाध्यै रमाइलो छ।
अब अन्त्यमा जाँदा जाँदै एउटा गीत।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको रेखा खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जनगायक जीवन शर्मासँग। हवस् त आजका लागि कोरिसु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।